फिलिपिन्समा सुरक्षाकर्मीको कारवाही, विद्रोही कमान्डर मंगोक राङका सहित 10 जना सशस्त्र इस्लामाबादी उग्रवादीहरू मुठभेडमा मारिए। बुर्किना फासोमा सैन्य शासनको कडा कदम, 118 एनजीओ विघटन गरी नागरिक स्वतन्त्रतामाथि गम्भीर प्रहार। सामाजिक सञ्जालबाट जथाभावी औषधि सिफारिस गर्ने चिकित्सकलाई मेडिकल काउन्सिलले कडा कारवाही गर्ने चेतावनी। ट्राफिक इन्सपेक्टर अभय लामाको अन्त्येष्टिमा गृहमन्त्री गुरुङले शव बोकेर दिए भावपूर्ण अन्तिम श्रद्धाञ्जली। प्रधानमन्त्री बालेन शाहलाई सर्वोच्चद्वारा अवहेलना मुद्दामा वारिस अनुमति, अब अदालतमा आफै उपस्थित हुनु नपर्ने। अब राहदानी र लाइसेन्स सिधै घरमै हुलाक सेवा मार्फत सरकारी कागजात घर दैलोमा पुर्याउने नयाँ अभियान सुरु। ज्ञानेन्द्र शाहको मन्त्रीमण्डल सहित पूर्व पदाधिकारीको सम्पत्ति छानबिन गर्न पूर्व न्यायाधीश भण्डारीको नेतृत्वमा उच्च स्तरीय आयोग गठन। पूर्व प्रधानमन्त्री दाहाल सहित उच्च पदस्थको छानबिन गर्न आयोग गठन। तत्कालीन मन्त्रीमण्डलका 26 सदस्य दायरामा। पूर्व प्रधानमन्त्री ओली सहित तीनवटै कार्यकालका मन्त्रीहरूको सम्पत्ति छानबिन हुने शक्तिशाली आयोगद्वारा विवरण प्रमाणीकरण सुरु। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डल पनि सम्पत्ति छानबिनको घेरामा। वर्तमान राष्ट्रपतिदेखि पूर्व मन्त्रीसम्मको विवरण प्रमाणीकरण हुँदै। जलवायु न्याय र युवा सशक्तिकरणका लागि विश्वभरका सांसद एकजुट हुन राष्ट्रिय सभा अध्यक्षको विशेष आह्वान। लाइसेन्सको प्रतीक्षा अब अन्त्य, 24 घण्टामै छपाई सुरु। असार मसान्तभित्र सबै पुराना कार्ड छापिसक्ने लक्ष्य। संविधान र कानूनको पूर्ण पालना गर्दै जनचाहना अनुसार द्रुत गतिमा कानून निर्माण गर्ने सभामुखको उद्घोष। संसदीय समितिको निर्वाचन सम्पन्न भई 12वटै समितिले पाए नयाँ सभापति। रासोपाको संसदमा देखियो स्पष्ट दबदबा। राज्य व्यवस्था समिति सभापतिमा ढकाल सर्वसम्मत चयन, प्रभावमा नपरी दलभन्दा माथि उठेर काम गर्ने प्रतिबद्धता। सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयले पर्यटन व्यवसायमा उत्साह, विकेन्ड टुरिज्म फस्टाउने अपेक्षा। निजी विद्यालयका छाता संगठनद्वारा शुल्कबारे भ्रमण नपर्न आग्रह, कानूनसम्मत शुल्क निर्धारण भएको दावीसहित सकारात्मक बन्न अपिल। अवैध रूपमा कब्जा गरिएका जग्गा 35 दिनभित्र खाली गर्न त्रिभुवन विश्वविद्यालयको अन्तिम चेतावनीपूर्ण कडा अल्टिमेटम। वैशाख अन्तिमबाट नागढुङ्गा सुरुङ मार्गको परीक्षण सञ्चालन हुने, साउनदेखि व्यावसायिक रूपमा शुल्क लिएर गाडी गुडाइने। जोखिमयुक्त ड्युटीमा खटिने सशस्त्र प्रहरीलाई 37 लाखको बीमा सुविधा, आइजिपी अर्यालद्वारा नयाँ कल्याणकारी योजना घोषणा। टीआरसी टुङ्गाउनै पर्ने बाध्यता, विगतका कमजोरी स्वीकार्दै अग्नि सापकोटाले बढाए सहकार्य र न्यायको नयाँ प्रस्ताव। बफर स्टेट अवधारणाको कडा प्रतिवाद, नेपालको सार्वभौमिकता र पहिचानमा कमल थापाद्वारा गम्भीर राष्ट्रिय बहसको आह्वान। राजनीति जनताको जीवन बदल्ने सेवा हो, इमान्दारिता र धैर्यताको परीक्षामा खरो उत्रने ज्वाला सङ्ग्रौलाको प्रतिबद्धता। दलीय ट्रेड युनियन खारेजीको सरकारी निर्णय विरुद्ध 6 संगठनको सशक्त प्रतिकार, मागपत्र सहित मन्त्रालयमा सामूहिक चेतावनी। काङ्ग्रेस आधिकारिकता विवादको न्यायिक छिनोफानो, सर्वोच्चमा उपसभापति विश्वप्रकाश शर्माले स्वयं उभिएर विपक्षीको तर्फबाट बहस गर्ने। सिद्धबाबा सुरुङ मार्गको तीव्र प्रगति, आगामी दशैंसम्ममा जोखिमपूर्ण यात्रा अन्त्य गरी गाडी गुडाउने नयाँ लक्ष्य। सुनको मूल्यमा भारी गिरावट, प्रति तोला 3000ले घट्दा 2,79,800मा कारोबार। शेयर बजारमा सामान्य सुधार, नेप्से 5.36 अङ्कले बढ्दा 5 कम्पनीको मूल्यमा 10% उत्साहजनक वृद्धि। काठमाडौँ प्रहरीद्वारा प्रविधिको उच्च प्रयोग, 817 आरोपीको भिडियो कन्फरेन्सबाट म्याद थप र एआई मार्फत प्रतिवादी पक्राउ। रौतहट कारागारबाट फरार जबरजस्ती करणीका कैदी पोखरामा पक्राउ, 18 वर्ष कैद भुक्तान गर्न अझै बाँकी। काठमाडौँ प्रहरीको आक्रामक अभियान, 1097 गुण्डाको प्रोफाइल तयार, अब अपराधीको गतिविधिलाई कडा निगरानी। प्रधानमन्त्री कप क्रिकेटको उपाधि आर्मीको पोल्टामा सुदूरपश्चिमलाई 5 विकेटले हराउँदै अपराजित यात्रासहित च्याम्पियन बन्यो। इरानसँगको शान्ति वार्ताका लागि ट्रम्प इस्लामाबाद जान सक्ने, पाकिस्तानी नेतृत्वको प्रशंसा गर्दै युद्ध अन्त्यको आह्वान। लेबनानमा युद्धविराम लागू हुनु अघि इजरायलको भीषण हवाई आक्रमण, लितानी नदीको पुल ध्वस्त र धेरैको मृत्यु। ट्रम्पको दावी इरानसँगको युद्ध अन्त्यको संकेत, शान्ति सम्झौताका लागि ट्रम्प इस्लामाबाद जान सक्ने सम्भावना। म्यानमारमा सैन्य शासनद्वारा 4000 बढी कैदीलाई आम माफी, सुकीको सजाय घट्यो, पूर्व राष्ट्रपति रिहा। र आजका लागि अन्तिम समाचार रहनेछ। लेबनान युद्धविरामको पाकिस्तानी प्रधानमन्त्रीद्वारा स्वागत, ट्रम्पको कूटनीतिक भूमिकाको प्रशंसा गर्दै क्षेत्रीय शान्तिमा जोड। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। फिलिपिन्सको सुरक्षा बलले गरेको विशेष कारबाहीमा 10 जना सशस्त्र इस्लामाबादी उग्रवादी मारिएका छन्। मुस्लिम बहुल दक्षिण क्षेत्रमा प्रहरी र सेनाले उनीहरूलाई पक्राउ गर्न खोज्दा भएको दोहोरो गोलीबारीबाट मौटे दौला इस्लामिया समूहका मुख्य नेता आमेरोल मङ्गोराङकाको मृत्यु भएको क्षेत्रीय प्रहरीले पुष्टि गरेको छ। विद्रोही नेताकी श्रीमती र अन्य 3 महिला सहितको समूहसँग करिब 1 घण्टा चलेको मुठभेडमा सेनाले ठूलो मात्रामा बन्दुक र विस्फोटक पदार्थ बरामद गरेको छ। मेजर जनरल योगेर 12 किलोका अनुसार मारिएका बन्दुकधारीहरू सन् 2017 माराबी घेराबन्दी र पछिल्ला वर्षहरूका हिंसात्मक घटनामा संलग्न सञ्जालका सदस्य हुन्। सो समूह गत जनवरीमा 4 सैनिकको ज्यान लिने घटनामा समेत जिम्मेवार रहेको आशंका गरिएको छ। सन् 2017मा विदेशी लडाकुहरूसँग मिलेर माराबी सहर कब्जा गर्ने प्रयास गर्दा भएको 5 महिने रक्तपातपूर्ण युद्धमा 1000 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। यसपछिको यो कारबाहीलाई फिलिपिन्स सेनाको ठूलो सफलता मानिएको छ। बुर्किना फासोको सैन्य सरकारले 118 वटा गैर सरकारी संस्था र नागरिक समाजका संगठनहरूलाई तत्काल विघटन गर्ने निर्णय गरेको छ। गृह तथा प्रशासन मन्त्रालयले ती संस्थाहरूलाई आतंककारी समूहसँग सहकार्य गरेको र जासुसी गरेको आरोप लगाउँदै सम्पूर्ण गतिविधि बन्द गर्न निर्देशन दिएको हो। सन् 2022 को सैन्य कुपछि सत्तामा आएका नेता इब्राहिम टाउरेको नेतृत्वमा भइरहेको नियन्त्रण अभियान अन्तर्गत यसअघि नै सबै राजनीतिक दलहरू विघटन गरिसकिएको छ। मानव अधिकार, नागरिक स्वतन्त्रता र सामाजिक निगरानीसँग सम्बन्धित यी संस्थाहरूमाथिको प्रतिबन्धलाई एमनेस्टी इन्टरनेसनलले संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीतको तीव्र दमन भनेको छ। सरकारले सबै एनजीओका बैंक खाता राज्य नियन्त्रण बैंकमा सार्न आदेश दिँदै असहमति दबाउने प्रयास तीव्र पारेको छ। राष्ट्रपति टाउरेले नागरिकहरूलाई लोकतन्त्रको अपेक्षा बिर्सन आग्रह गरिरहेका बेला चालिएको यो प्रशासनिक कदमले बुर्किना फासोमा नागरिक समाजको भूमिकालाई पूर्णतः कमजोर बनाउने र आधारभूत स्वतन्त्रता खोज्ने निश्चित देखिएको छ। मेडिकल काउन्सिलले फेसबुक, टिकटक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल मार्फत जथाभावी चिकित्सा परामर्श र औषधि सिफारिस गर्ने चिकित्सकलाई कारवाही गर्ने चेतावनी दिएको छ। काउन्सिलले अत्यन्तै जरुरी सूचना जारी गर्दै बिरामीको प्रत्यक्ष स्वास्थ्य परीक्षण नगरी औषधि सुझाउनु र बिरामीको गोपनीयता भङ्ग गर्नु गैर जिम्मेवार एवं अवैज्ञानिक कार्य भएको ठहर गरेको छ। रजिस्ट्रार डाक्टर सतीश कुमार देवका अनुसार यस्ता गतिविधिले बिरामीको स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउने भएकाले तत्काल रोक्न निर्देशन दिएको हो। स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा पेसागत आचार संहिता पालना गर्नुपर्ने भन्दै काउन्सिलले बिरामीको पहिचान गोप्य राख्न स्पष्ट पारेको छ। सामाजिक सञ्जालमा स्वास्थ्य सम्बन्धी जानकारी दिँदा वैज्ञानिक आधार र प्रमाणित तथ्य मात्र प्रस्तुत गर्नुपर्ने उल्लेख गरिएको छ। निर्देशन उल्लङ्घन गरी बिरामीको जीवनसँग खेलवाड गर्ने र पेसागत मर्यादा विपरीत कार्य गर्ने चिकित्सकहरूलाई मेडिकल काउन्सिलले ऐन तथा प्रचलित कानून बमोजिम कडा कारबाही गरिने काउन्सिलले विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। सवारी दुर्घटनामा ज्यान गुमाएका ट्राफिक प्रहरी निरीक्षक इन्सपेक्टर अभय लामाको स्वयम्भूमा अन्त्येष्टि गरिएको छ। बिहिबार निधन भएका 33 वर्षीय लामाको दाह संस्कारमा सहभागी हुन पुगेका गृहमन्त्री सुदन गुरुङले आफैले शव बोकेर सम्मान प्रकट गरे। अन्त्येष्टि कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसहित उच्च सुरक्षा अधिकारीहरूको उपस्थिति रहेको थियो। रामेछापको लिखु तामाकोसी निवासी लामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत थिए। गत चैत 29 गते ड्युटीकै क्रममा ट्रकको ठक्करबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि ललितपुरको बीएनबी अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको बिहिबार मृत्यु भएपछि नेपाल प्रहरीले एक कुशल अधिकृत गुमाएको छ। कर्तव्य पालनका सिलसिलामा भएको यो दुखद निधनप्रति प्रहरी संगठन र सरकारले उच्च सम्मान व्यक्त गरेको छ। गृहमन्त्रीले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै लामाको योगदानको स्मरण गरे। दुर्घटनाको प्रकृतिबारे प्रहरीले अनुसन्धान गरिरहेको छ भने मृतकको पार्थिव शरीरलाई धार्मिक विधि अनुसार विसर्जन गरिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई आफू विरुद्धको अवहेलना मुद्दामा वारेस राख्ने अनुमति दिएको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र शान्तिसिंह थापाको संयुक्त इजलासले शुक्रबार प्रधानमन्त्री शाहको कार्यव्यस्ततालाई ध्यान दिँदै यस्तो सुविधा प्रदान गरेको हो। 3 वर्षदेखि जारी यस मुद्दामा अब उनी आफै तारिख धाउनु पर्ने छैन। तत्कालीन समयमा काठमाडौँको मेयर रहँदा उच्च अदालत पाटनले हिन्दी फिल्म प्रदर्शन नरोक्न दिएको आदेश विरुद्ध सामाजिक सञ्जालमा विवादास्पद टिप्पणी गरेपछि अधिवक्ता वर्षा कुमारी झाले उनी विरुद्ध अवहेलना मुद्दा दर्ता गरेकी थिइन्। शाहले सजाय भोग्न तयार छु तर फिल्म चल्न दिने छैन भन्दै अदालत र सरकारको आलोचना गरेका थिए। यसअघि सर्वोच्चले वारेस अनुमति दिन अस्वीकार गरेपछि उनी स्वयं उपस्थित हुँदै आएका थिए। न्याय प्रशासन ऐन बमोजिम हदैसम्मको सजायमा गरिएको यो मुद्दा हाल सर्वोच्चमा विचाराधीन छ। वारेस अनुमति पाए पनि मुद्दाको अन्तिम फैसला भने बाँकी नै रहेको छ, जसले प्रधानमन्त्रीलाई कानुनी प्रक्रियामा सहजता प्रदान गरेको छ। नेपाल सरकारले नागरिकलाई शास्तिमुक्त सेवा प्रदान गर्न राहदानी र सवारी चालक अनुमति पत्र लाइसेन्स सिधै घरमै पुर्याउने महत्वाकांक्षी योजना कार्यान्वयनमा ल्याएको छ। शासकीय सुधारको 100 बुँदे कार्यसूची अनुसार हुलाक सेवा विभागलाई सरकारी कुरियरका रूपमा परिचालन गरी यो सेवा सुरु गरिएको हो। मकवानपुर, म्याग्दी र डडेलधुरामा गरिएको परीक्षण सफल भएपछि सरकारले यसलाई देशभर विस्तार गर्ने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा सुस्ताएको हुलाक सेवालाई आधुनिक प्रविधि मार्फत नयाँ जीवन दिँदै नागरिकको समय र खर्च जोगाउने लक्ष्य राखिएको छ। सेवाग्राहीले राहदानी वा लाइसेन्सको आवेदन दिँदा नै आफ्नो ठेगाना टिपाउनु पर्नेछ, जसका आधारमा हुलाकले सम्बन्धित व्यक्तिको हातैमा कागजात हस्तान्तरण गर्नेछ। म्याग्दीमा प्रमुख जिल्ला अधिकारी आफै वडा स्तरमा पुगेर राहदानी वितरण गरी यो सेवाको शुभारम्भ गरेका हुन्। भौगोलिक विकटता र ठेगाना प्रणालीका चुनौती चिर्दै यो प्रणाली पूर्ण रूपमा लागू भएपछि सरकारी कामको लागि सदरमुकाम धाउनुपर्ने र बेचौलियाको भर पर्नुपर्ने बाध्यता अन्त्य हुनेछ।
सरकारले विक्रम सम्वत 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्तित्व र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा यो आयोग बनाएको हो। यस अवधिमा बनेका 17वटा सरकारका 12 प्रधानमन्त्री र करिब 300 मन्त्रीहरू छानबिनको दायरामा पर्नेछन्। छानबिनको सूचीमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा गठित मन्त्री परिषदका सदस्यहरू समेत समावेश छन्, जसमा उपाध्यक्षद्वय तुलसी गिरी र कीर्तिनिधि विष्टसहित रमेशनाथ पाण्डे, राधाकृष्ण मैनाली, प्रकाश कोइराला र मधुकर शमशेर राणा जस्ता प्रभावशाली मन्त्रीहरू रहेका छन्। साथै विभिन्न मन्त्रालयका सहायक मन्त्रीहरू थप ज्योति याङ्किला शेर्पा, गोल्छे सार्की लगायतको पनि सम्पत्ति जाँचबुझ हुनेछ। वर्तमान मन्त्री परिषदका सदस्यहरूलाई समेत समेट्ने गरी बनेको यो आयोगले विगत 2 दशकको आर्थिक पारदर्शिताको विस्तृत अध्ययन गर्नेछ। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि सरकारले यो ऐतिहासिक कदम चालेको दावी गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले विक्रम सम्वत 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित यस आयोगमा पूर्व न्यायाधीशहरू, पूर्व प्रहरी अधिकारी र चार्टर्ड एकाउन्टेन्ट सदस्य रहेका छन्। छानबिनको दायरामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा 2065 सालमा गठित मन्त्रीमण्डलका 26 सदस्यहरू समेत परेका छन्, जसमा तत्कालीन उप प्रधानमन्त्री वामदेव गौतम, अर्थमन्त्री बाबुराम भट्टराई, परराष्ट्र मन्त्री उपेन्द्र यादव र रक्षा मन्त्री रामबहादुर थापा बादल लगायत प्रभावशाली नेताहरू रहेका छन्। आयोगले पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारीदेखि वर्तमान प्रधानमन्त्री बालेन शाहसम्मको सम्पत्ति विवरण प्रमाणीकरण गर्नेछ। सुशासन र पारदर्शिताका लागि चालिएको यो कदमले विगत 2 दशकमा राज्य सत्तामा पुगेका करिब 300 मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको आर्थिक पारदर्शिता परीक्षण गर्ने लक्ष्य राखेको छ। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रदेखि वर्तमान सरकारका सदस्यहरूलाई छानबिनको घेरामा राख्दै भ्रष्टाचार नियन्त्रणको नयाँ पहल थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तीनवटै कार्यकालका मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति छानबिन गर्ने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित उच्च स्तरीय आयोगले 2072, 74 र 81मा ओली नेतृत्वमा बनेका सरकारका उप प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीहरूको विवरण सङ्कलन गर्नेछ। छानबिनको दायरामा विष्णु पौडेल, ईश्वर पोखरेल, कमल थापा, विजय कुमार गच्छदार, आर्जु राणा देउवा लगायत शक्तिशाली नेताहरू रहेका छन्। आयोगले 62-63 देखि हालसम्म 17वटा सरकारका 12 प्रधानमन्त्री र करिब 300 मन्त्रीहरूको आर्थिक पारदर्शिता र परीक्षण गर्ने कार्यदेश पाएको छ। पूर्व राष्ट्रपतिद्वय रामवरण यादव र विद्यादेवी भण्डारी तथा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल समेत छानबिनको सम्भावित घेरामा छन्। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि चालिएको यो कदम अन्तर्गत आयोगले सार्वजनिक पद धारणा गरेका उच्च पदस्थ कर्मचारीहरूको समेत सम्पत्ति प्रमाणीकरण गर्नेछ। बालेन शाह नेतृत्वको मन्त्री परिषदको पहिलो निर्णय अनुसार गठित यो आयोगले राज्य सत्तामा पुगेका व्यक्तिहरूको गैरकानूनी आर्जनको सूक्ष्म अनुसन्धान गरी कारवाही सिफारिस गर्ने लक्ष्य राखेको छ। बालेन शाह नेतृत्वको सरकारले 2062-63 को जनआन्दोलनपछि गठित स्वर्गीय गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति छानबिन गर्ने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित उच्चस्तरीय आयोगले 2063 वैशाख 12मा गठित सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको आर्थिक विवरण जाँचबुझ गर्नेछ। छानबिनको दायरामा तत्कालीन उप प्रधानमन्त्री एवं वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व मन्त्रीहरू साहना प्रधान, रामशरण महत, कृष्णप्रसाद सिटौला, महन्त ठाकुर लगायत रहेका छन्। आयोगले कृष्णबहादुर महरा, देव गुरुङ, राजेन्द्र महतो र रमेश लेखक सहित तत्कालीन राज्य मन्त्रीहरूको समेत सम्पत्ति प्रमाणीकरण गर्नेछ। विगत 2 दशकमा सार्वजनिक पद धारणा गरेका करिब 300 उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति सङ्कलन गर्ने लक्ष्य अनुसार यो प्रक्रिया अघि बढाइएको हो। सुशासन र पारदर्शिताका लागि सरकारले 17वटा विभिन्न सरकारका नेतृत्वकर्ता र सदस्यहरूलाई छानबिनको सूचीमा राखेको छ। यस ऐतिहासिक कदमले राजनीतिक नेतृत्वको आर्थिक सूचिता परीक्षण गर्ने र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने विश्वास गरिएको छ। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रको मन्त्रीमण्डलदेखि वर्तमान सरकारका सदस्यसम्मको सम्पत्ति विवरण सूक्ष्म ढंगले अध्ययन गरिरहेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले टर्कीको इस्तानबुलमा आयोजित अन्तर्व्यवस्थापिका संघको 152औं महासभालाई सम्बोधन गर्दै युवा सशक्तिकरण, समावेशिता र जलवायु न्यायका लागि विश्वव्यापी एकताको आह्वान गरेका छन्। उनले भूराजनीतिक प्रतिस्पर्धा, द्वन्द्व र युवा बेरोजगारी जस्ता चुनौती सामना गर्न सामूहिक र दूरदर्शिता आवश्यक रहेको उल्लेख गरे। अध्यक्ष दाहालले नेपालले सन् 2045सम्म नेट शून्य उत्सर्जनको लक्ष्य राखेको जानकारी दिँदै हिमाली क्षेत्रमा बढ्दो तापक्रम र हिमनदी पग्लिने जोखिमप्रति विश्वको ध्यानाकर्षण गराए। उनले नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रले महिला र सीमान्तकृत समुदायको प्रतिनिधित्व सुनिश्चित गरेको उदाहरण दिँदै समावेशिता लोकतन्त्रको आधार स्तम्भ भएको बताए। डिजिटल रूपान्तरण र कृत्रिम बुद्धिमत्ता एआईका अवसरसँगै बढ्दो डिजिटल विभाजन घटाउन अन्तर्राष्ट्रिय सहकार्यको खाँचो रहेको उनको भनाइ छ। भावी पुस्ताको सुरक्षित भविष्यका लागि जनप्रतिनिधिहरूले आजै जिम्मेवार निर्णय लिनुपर्नेमा जोड दिँदै दाहालले आशा, शान्ति र न्यायका लागि बहुपक्षीय सहकारी मार्फत समृद्ध विश्व निर्माण गर्न अपील समेत गरे।
संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रको निरीक्षण गर्दै लाइसेन्स छपाईमा नयाँ युगको सुरुवात गर्नुभएको छ। अबदेखि ट्रायल पास गरी राजस्व तिरेको 24 घण्टाभित्रै सवारी चालक अनुमति पत्र छाप्ने व्यवस्था आजैबाट लागू भएको छ। मन्त्री तिमिल्सिनाले लामो समयसम्म लाइसेन्स नपाउने झन्झट अन्त्य गर्दै बाँकी रहेका सबै कार्ड आगामी असार मसान्तभित्र छापिसक्न कडा निर्देशन दिनुभएको छ। केन्द्रमा रहेका करिब 1 अर्ब मूल्यका प्रयोगविहीन उपकरणलाई सञ्चालनमा ल्याउँदै नागरिकको डाटा सुरक्षा र सेवा प्रवाहलाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। हाल दैनिक 40,000 का दरले लाइसेन्स छापिरहेको केन्द्रले वैशाख 12 गतेभित्र 12 लाख, असारसम्म 17 लाख कार्ड छाप्ने लक्ष्य राखेको छ। कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार भविष्यमा राहदानी, चेकबुक र अन्तशुल्क स्टिकर समेत यहीँबाट छापिने गरी क्षमता विकास गरिँदैछ। यो कदमले वर्षौंदेखि रसिदको भरमा सवारी चलाउनु पर्ने बाध्यता हटाउने र सेवाग्राहीलाई छिटो सेवा प्रदान गर्ने सरकारी प्रतिबद्धतालाई सार्थक बनाएको छ। सभामुख डोलप्रसाद अर्यालले संविधान, कानून र विधि प्रक्रियाको उच्च पालना गर्दै विधेयक निर्माण प्रक्रियालाई द्रुत गतिमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। संसदीय मामिला पत्रकार समाजसँग शुक्रबार भएको छलफलमा उनले सदनबाट समयमै कानून निर्माण हुन सकेमा त्यसको प्रत्यक्ष लाभ नागरिकले पाउने स्पष्ट पारे। कानून निर्माणमा हुने ढिलाइले समाजमा नकारात्मक असर पार्ने र सोचीभन्दा फरक परिणाम आउन सक्नेतर्फ सचेत रहनुपर्ने उनको तर्क थियो। सभामुख अर्यालले आफू व्यक्तिको नभई संस्थाको नेतृत्व गरिरहेकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा संसदको सम्मान र गरिमा कायम राख्न सधैँ सचेत रहने बताए। उनले राम्रा नजिर र असल अभ्यासलाई आत्मसात गर्दै संसदद्वारा जनताले अपेक्षा गरे भन्दा उत्कृष्ट नतिजा दिने लक्ष्य राखेको उल्लेख गरे। वर्तमान जनचेतना, निर्वाचन पछिको परिदृश्य र जनअपेक्षालाई सम्बोधन गर्नुपर्नेमा जोड दिँदै उनले कार्य सम्पादनका क्रममा देखिएका कमी कमजोरी औँल्याएर सहयोग गर्न सञ्चारकर्मीहरूलाई आग्रह समेत गरे। संसदलाई जनउत्तरदायी बनाउन आफ्नो पूर्ण ध्यान केन्द्रित रहेको उनको भनाइ छ। संघीय संसदका 12वटा संसदीय समितिले सभापति चयन गरेसँगै पूर्णता पाएका छन्। शुक्रबार भएको निर्वाचनमा 10 समितिमा सर्वसम्मत र 2 समितिमा मतदान मार्फत नेतृत्व चयन गरियो। राज्य व्यवस्था समितिमा हरि ढकाल, कानूनमा समीक्षा बास्कोटा, कृषिमा अशोक कुमार चौधरी, पूर्वाधारमा आशिष गजुरेल र महिला समितिमा आकृति अवस्थी सर्वसम्मत निर्वाचित भए। त्यस्तै संसदीय सुनवाईमा बुधनारायण श्रेष्ठ, उद्योगमा रहबर अन्सारी, अन्तर्राष्ट्रिय सम्बन्धमा सुमिना उदास र अर्थ समितिमा कृष्णहरि बुढाथोकीले नेतृत्व पाएका छन्। सार्वजनिक लेखा समितिमा भने रासोपाको समर्थनमा प्रमुख प्रतिपक्षी कांग्रेसका भरत खड्कालाई सर्वसम्मत छानिएका छन्। निर्वाचन भएका 2 समितिमा भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार विजय भए। राज्यका निर्देशक सिद्धान्त समितिमा रासोपाका गणेश कार्कीले मदन कुमारी शाहलाई पराजित गरे। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एमालेका गुरुप्रसाद बराललाई हराउँदै रासोपाकी ओजस्वी शेरचन सभापतिमा निर्वाचित भइन्। संसदमा स्पष्ट बहुमतको प्रभाव देखाउँदै रासोपाले अधिकांश समितिको नेतृत्व हात पारेको छ। यसरी लामो समयपछि सबै संसदीय समितिले पूर्ण नेतृत्व पाएसँगै संसदीय काम कार्यवाहीले गति लिने अपेक्षा गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा सांसद हरि ढकाल सर्वसम्मत रूपमा चयन भएका छन्। शुक्रबार बसेको समितिको बैठकले उनलाई नेतृत्वको जिम्मेवारी सुम्पिएको हो। पदभार ग्रहण गरे लगत्तै सञ्चारकर्मीहरूसँग कुरा गर्दै नवनिर्वाचित सभापति ढकालले आफूले कुनै पनि शक्तिको प्रभावमा नपरी स्वाभाविक र निष्पक्ष ढंगले काम गर्ने स्पष्ट पारे। उनले सदनमा दलीय आधारमा बहस हुने गरे तापनि संसदीय समितिमा भने दलभन्दा बाहिर निस्केर राष्ट्रिय हितमा छलफल गरिने नयाँ अभ्यासको सुरुवात गर्ने बताए। ढकालले समिति सदस्यहरूका सृजनात्मक सुझाव र खबरदारीलाई आत्मसात गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले आफ्नो 31 महिनाको संसदीय अनुभवलाई कुशलतापूर्वक प्रयोग गर्दै समितिको गरिमा बढाउने उल्लेख गरे। समिति र सदनको भूमिका फरक हुने भएकाले विवादभन्दा माथि उठेर विधि र प्रक्रिया अनुसार सुशासन प्रवर्धनमा जोड दिने उनको योजना छ। आफ्नो कार्यकालमा संसदीय मर्यादाको उच्च पालना गर्दै जिम्मेवारीलाई पूर्ण निष्ठाका साथ पूरा गर्ने दृढता उनले व्यक्त गरेका छन्। यसरी समितिले नयाँ नेतृत्व पाएसँगै सुशासनका मुद्दाहरूले प्राथमिकता पाउने देखिएको छ। सरकारले इन्धन खपत घटाउन र व्यापार घाटा नियन्त्रण गर्न आइतबार पनि सार्वजनिक बिदा थप गरेपछि पोखराका पर्यटन व्यवसायी उत्साहित भएका छन्। हप्तामा 2 दिन बिदा हुँदा आन्तरिक पर्यटकको चहलपहल बढ्ने र विकेन्ड ट्राभल संस्कृतिको विकास हुने उनीहरूको अपेक्षा छ। होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीका अनुसार यसअघि 2 दिने बिदा हुँदा पर्यटकको संख्या 50% वृद्धि हुने गरेको थियो। यसले होमस्टेदेखि ठूला होटलसम्मको आर्थिक गतिविधि चलायमान बनाउनेछ। पर्यटन बोर्ड र विभिन्न व्यावसायिक संस्थाहरूले यसलाई व्यवसाय प्रोत्साहनको बलियो आधार मानेका छन्। 2 दिने बिदाले पोखरा आसपासका छोटो दूरीका पदयात्रा र ग्रामीण गन्तव्यहरूमा समेत सकारात्मक प्रभाव पार्ने देखिएको छ। तर इन्धनको मूल्यवृद्धि र नीतिगत अस्थिरता भने चुनौतीका रूपमा रहेका छन्। व्यवसायीहरूले यो व्यवस्थालाई दीर्घकालीन रूपमा निरन्तरता दिन र पर्यटन मैत्री पूर्वाधार विकासमा जोड दिन सरकारसँग माग गरेका छन्। यो निर्णयले श्रम उत्पादकता बढाउनुका साथै आन्तरिक पर्यटन प्रवर्धनमा गुणात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ।
नेपालका निजी विद्यालय सञ्चालकहरूले शिक्षा क्षेत्रमा आफूहरूले पुर्याएको योगदानको कदर गर्दै विद्यालयप्रति सकारात्मक दृष्टिकोण राख्न आग्रह गरेका छन्। निजी विद्यालयका चार प्रमुख छाता संगठनहरू प्याप्सन, एनप्याप्सन, हिसान र एपेनले संयुक्त विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा फैलाएका शुल्क सम्बन्धी भ्रामक सूचनाको खण्डन गरेका हुन्। निजी शिक्षण संस्थाहरू सरकारको प्रचलित ऐन, नियमावली र स्थानीय तहको निर्देशिका बमोजिम नै सञ्चालन भइरहेको उनीहरूले स्पष्ट पारेका छन्। विज्ञप्तिमा भनिएको छ कि शुल्क निर्धारण प्रक्रिया पूर्णतः कानुनसम्मत छ र कुनै पनि विद्यालयले अनधिकृत शुल्क लिएमा सम्बन्धित निकायमा उजुरी गर्न सकिन्छ। विद्यालयलाई एकपक्षीय रूपमा नकारात्मक ढंगले प्रस्तुत गर्दा विद्यार्थीको सिकाइ वातावरणमा समेत प्रतिकूल असर पर्ने भन्दै सञ्चालकहरूले चिन्ता व्यक्त गरेका छन्। विद्यालयले लिने भर्ना शुल्क, मासिक र वार्षिक शुल्कका साथै अतिरिक्त सेवा बापतको रकम प्रचलित कानुनकै परिधिभित्र रहेको उनीहरूको दावी छ। आधारहीन आरोप र भ्रमबाट सजग रहँदै शैक्षिक वातावरणलाई मर्यादित बनाउन सञ्चालकहरूले अभिभावक र सञ्चार माध्यमसँग विशेष सहयोगको अपेक्षा गरेका छन्। त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वमा रहेका जग्गा र अचल सम्पत्ति अवैध रूपमा भोगचालन गर्नेहरूलाई 35 दिनभित्र खाली गर्न कडा निर्देशन दिएको छ। विश्वविद्यालयद्वारा गठित खोजबिन समितिको प्रतिवेदनले धेरै जग्गाहरू प्रचलित कानुन विपरीत अनधिकृत रूपमा नियन्त्रणमा रहेको तथ्य फेला पारेपछि त्रिवी कार्यकारी परिषदले यो निर्णय गरेको हो। विभिन्न व्यक्ति, निजी कम्पनी र संस्थाहरूले शैक्षिक प्रयोजनका लागि उपलब्ध जग्गा नियम विपरीत प्रयोग गरिरहेको पाइएको छ। त्रिवी सामान्य प्रशासन महाशाखाले सार्वजनिक सूचना जारी गर्दै तोकिएको समय सीमाभित्र जग्गा फिर्ता नगरेमा प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ। विश्वविद्यालयको शैक्षिक विकासका लागि सरकार र दाताहरूबाट प्राप्त सम्पत्तिको संरक्षण गर्न यो कदम चालिएको हो। 2082 साल चैत 23 गतेको निर्णय अनुसार कार्यान्वयनमा ल्याइएको यो प्रक्रियाले त्रिवीको सम्पत्ति फिर्ता गराउने लक्ष्य राखेको छ। अनधिकृत कब्जामा रहेका जग्गा फिर्ता ल्याएर विश्वविद्यालयको हितमा प्रयोग गर्ने तयारी गरिएको छ। यो अल्टिमेटमले भूमाफिया र जग्गा मिच्नेहरूमाथि कडा दबाव सिर्जना गरेको छ। पटक पटक सर्दै आएको नागढुङ्गा सुरुङमार्ग आगामी वैशाख अन्तिम सातादेखि परीक्षणका रूपमा सञ्चालनमा आउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार साउनको पहिलो सातादेखि भने व्यावसायिक रूपमा शुल्क लिएर सुरुङमार्ग पूर्ण रूपमा सञ्चालन गर्ने तयारी छ। सुरुङमार्गको व्यवस्थापन र सञ्चालनको जिम्मा टेन्डर मार्फत नेपाली र चिनिया कम्पनीको साझेदारी युसिन एआरटी जेबीले पाएको छ। यो कम्पनीले आगामी 5 वर्षमा सरकारलाई 1 अर्ब 10 करोड रुपियाँ राजस्व बुझाउने प्रतिबद्धता जनाएको छ। सुरुङमार्ग सञ्चालनमा आएपछि थानकोट र नागढुङ्गा क्षेत्रको घण्टौं लामो जाम हट्ने र यात्रुले उक्त दूरी आधा घण्टामै पार गर्न सक्नेछन्। यसले 2.5 किलोमिटर बाटो छुट्याउँदै बलम्बुदेखि सिस्ने खोलासम्मको यात्रालाई सहज बनाउनेछ। सुरुङ मार्गभित्र अक्सिजन, सुरक्षा, सञ्चार र अग्नि नियन्त्रण जस्ता सुविधा सञ्चालक कम्पनीले नै व्यवस्थापन गर्नुपर्नेछ। नेपालको पहिलो सुरुङ मार्ग भएकाले कार्यविधि निर्माण र प्रविधि हस्तान्तरणमा समय लागे पनि अब सञ्चालनको तयारी तीव्र पारिएको आयोजनाले जनाएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले गोताखोर र जोखिमयुक्त कार्यमा खटिने कर्मचारीका लागि विशेष कल्याणकारी योजनाहरू थप गरिएको घोषणा गरेका छन्। कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम शिक्षालयको 22औं स्थापना दिवसमा बोल्दै उनले दुर्घटनामा परेका परिवारलाई अब 37 लाख रुपियाँसम्म बीमा सुविधा उपलब्ध हुने सुनिश्चित गरिएको छ। यसमा नेपाल सरकारले 10 लाख र नेपाल लाइफ इन्सुरेन्सले 25 लाख सहित अन्य रकम समावेश छ। साथै उद्धारका क्रममा ज्यान गुमाउनेहरूलाई विपद सहित घोषणा गर्न सरकार समक्ष प्रस्ताव पठाएको र त्यसमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको उनले बताए। आइजिपी अर्यालले अबदेखि विपदको सूचना प्राप्त हुन साथ जोखिमयुक्त क्षेत्र नजिकै टोली परिचालन गर्ने तत्काल परिचालन नीति अवलम्बन गरिने स्पष्ट पारे। देशभर 59वटा स्थायी विपद व्यवस्थापन बेसहरू सञ्चालनमा ल्याउन लागि र समुदाय स्तरमा 1,67,000 स्वयंसेवकलाई तालिम दिने अभियान सुरु गरिएको छ। पृथ्वी राजमार्गमा दुर्घटना लगत्तै उद्धार र उपचार सुनिश्चित गर्न रोड सेफ्टी प्रोजेक्ट सुरु गर्ने तयारी समेत भइरहेको छ। सशस्त्र प्रहरीले हालसम्म 15,000 भन्दा बढीको सकुशल उद्धार गरिएको भन्दै उनले सकल दर्जालाई पूर्ण अनुशासित भएर कार्यक्षेत्रमा खटिन निर्देशन समेत दिएका छन्। विगतका कमी कमजोरी स्वीकार्दै नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनुको विकल्प नरहेको बताएका छन्। विस्तृत शान्ति सम्झौताको 20 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाउनु दुखद भएको स्वीकार्दै उनले संक्रमणकालीन न्यायलाई राष्ट्रिय प्रतिष्ठाको विषय बनाएका हुन्। सापकोटाका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्ण क्रियाशील बनाई निष्पक्ष छानबिन मार्फत तार्किक निष्कर्षमा पुग्नुपर्छ। नयाँ राजनीतिक शक्ति सन्तुलन र राजसभा नेतृत्वको वर्तमान सरकारले दलीय स्वार्थभन्दा माथि उठेर यसलाई प्राथमिकता दिनुपर्ने उनको जोड छ। शहीद, बेपत्ता र घाइते परिवारको पीडा सम्बोधन गर्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त ऐन मार्फत नै क्षतिपूर्ति र मेलमिलापको प्रक्रिया अघि बढाउनु पर्नेमा उनले स्पष्ट पारेका छन्। राप्रपा नेता कमल थापाले बफर स्टेट शब्द औपनिवेशिक अवधारणा भएकाले नेपालका लागि यो कदापि स्वीकार्य नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बासपत्र र बालेन्द्र शाहको राष्ट्रिय प्रतिबद्धता पत्रमा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने उल्लेख भएपछि थापाले यस्तो आपत्ति जनाएका हुन्। विगतका कुनै पनि राजा वा नेताले नेपालको पहिचानका लागि यस्तो अपमानजनक शब्द प्रयोग नगरेको स्मरण गराउँदै उनले यसलाई तत्काल सच्याउन माग गरे। यद्यपि दुई छिमेकी भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्दै नेपाललाई गतिशील व्यापारिक केन्द्र बनाउने रणनीतिलाई भने उनले सकारात्मक रूपमा लिएका छन्। जानीबुझी यस्तो शब्दावली प्रयोग गरिएको भए त्यो राष्ट्रहित विपरीत हुने र नेपालको स्वतन्त्र अस्तित्वमाथि प्रहार हुने उनको ठहर छ। रासोपा सांसद ज्वाला सङ्ग्रौलाले राजनीति आफू बन्न नभई जनताको जीवनस्तर सुधार्न गरेको सेवा भएको बताएकी छन्। राजनीतिलाई इमान्दारिता, धैर्यता र सहनशीलताको गहिरो परीक्षाका रूपमा अर्थ्याउँदै उनले यो कुनै छिटो जितिने खेल नभएको स्पष्ट पारिन्। सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा राख्दै उनले हरेक सङ्घर्षलाई नयाँ पाठ सिकाउने र अवरोधहरूले मानिसलाई अझ मजबुत बनाउने जिक्र गरिन्। लामो राजनीतिक यात्रामा थकान र निराशा आउनु स्वाभाविक भए तापनि लक्ष्यप्रतिको अटल विश्वास र निरन्तरको प्रयासले नै परिवर्तन सम्भव हुने उनको ठम्माइ छ। स्थिरता र संयमता अपनाउँदै अघि बढ्दा मात्रै देशमा सकारात्मक रूपान्तरणको बाटो कोर्न सकिने भन्दै उनले जनसेवाको मूल मर्मलाई बिर्सन नहुने कुरामा जोड दिएकी छन्। बालेन्द्र शाह नेतृत्वको सरकारले दलीय ट्रेड युनियन खारेज गर्ने घोषणा गरेपछि कर्मचारी संगठनहरूले मन्त्रालय पुगेरै कडा चुनौती दिएका छन्। शासकै सुधारको 12औं बुँदामा युनियन प्रतिबन्धको प्रस्ताव गरिए पनि शुक्रबार काङ्ग्रेस, एमाले र माओवादी निकटसहित 6 संगठनले सामूहिक मागपत्र बुझाएका छन्। उनीहरूले संविधानको धारा 17 र 34 तथा अन्तर्राष्ट्रिय श्रम संगठनको अभिसन्धि अनुसार ट्रेड युनियन अधिकार नखोस्न सरकारलाई चेतावनी दिए। संघीय निजामती सेवा ऐनमा युनियनको परिभाषा समेट्न, कर्मचारीको वृत्ति विकास, समान अवसर र तहवृद्धिको व्यवस्था गर्न उनीहरूको माग छ। करार र ज्यालादारी कर्मचारीलाई स्थायी प्रक्रियामा लैजानुपर्ने तथा तलब भत्ता ऐनमै सुनिश्चित हुनुपर्ने अडान संगठनहरूको छ। सरकारले 60 दिनभित्र ऐन ल्याउने तयारी गरिरहँदा कर्मचारीहरूले आफ्नो अस्तित्व रक्षाका लागि संवाद र दबावको रणनीति अख्तियार गरेका हुन्। नेपाली काङ्ग्रेसको आधिकारिकता र विशेष महाधिवेशनको वैधता सम्बन्धी विवादमा उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतमा विपक्षीको तर्फबाट स्वयं बहस गर्ने भएका छन्। पूर्व सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनलाई मान्यता नदिन माग गर्दै दायर गरेको रिटमा बिहिबारदेखि न्यायाधीशद्वय सारङ्गा सुवेदी र निरध्वज निरौलाको इजलासमा सुनवाई भइरहेको छ। रिटमा सभापति गगन थापा, उपसभापति शर्मा र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। बिहिबार रिटकर्ता खड्का र पूर्व सभापति शेरबहादुर देउवा पक्षका कानुन व्यवसायीहरूको बहसले सकेपछि आज शुक्रबार विपक्षी थापा पक्षको पालो आएको हो। पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन र कानुनी अस्तित्वसँग जोडिएको यस संवेदनशील मुद्दामा शर्मा आफै बहसका लागि उभिनुलाई राजनीतिक वृत्तमा विशेष चासोका साथ हेरिएको छ। सरकारको तर्फबाट भने न्याय महान्यायाधिवक्ताले हिजो नै आफ्नो धारणा राखिसकेका छन्। सिद्धबाबा राजमार्गको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको भौतिक प्रगति 60% पुगेको छ। आगामी दशैंसम्म गाडी गुडाउने लक्ष्यका साथ हाल सुरुङभित्र ढलान, भित्तो लेपन र नाली निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको आयोजना प्रमुख नवराज बास्तोलाले जनाए। चिनिया कम्पनीसँग 7 अर्ब 34 करोडमा ठेक्का सम्झौता भएको यो 1126 मिटर लामो सुरुङ आगामी साउनभित्रै सडक ढलान गरिसक्ने योजना छ। आयोजनामा दैनिक 250 भन्दा बढी कामदार खटिएका छन् भने सुरक्षाका लागि उत्तर र दक्षिणमा कन्ट्रोल भवनहरू समेत निर्माणाधीन छन्। केरुङ नाकामा रहेका उपकरणहरू ल्याउन कूटनीतिक पहल भइरहेका छन्। सुरुङ सञ्चालनमा आएपछि यात्रुहरूले सिद्धबाबाको पहिरो र ढुङ्गा खस्ने घातक जोखिमबाट सदाका लागि उन्मुक्ति पाउनेछन्। सम्झौता अनुसार निर्माण कम्पनीले 5 वर्षसम्म यसको मर्मत सम्भारको जिम्मेवारी समेत लिनेछ। नेपाली बजारमा सुन र चाँदीको मूल्यमा उल्लेख्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको भाव प्रति तोला 3000 रुपियाँले ओह्रालो लागेको हो। यससँगै आज छापाल सुनको मूल्य 2,99,800 रुपियाँ कायम भएको छ। अघिल्लो दिन बिहिबार मात्रै सुन प्रति तोला 3,02,800 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदीको मूल्य पनि प्रति तोला 120 रुपियाँले घटेर 5130 रुपियाँ पुगेको छ। हिजो चाँदीको कारोबार प्रति तोला 5250 रुपियाँमा भएको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 5.36 अङ्कले बढेर 2838 बिन्दुमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम भने घटेर 7 अर्ब 46 करोडमा सीमित भयो। बजार बढे पनि 150 कम्पनीको मूल्य घट्दा 108 कम्पनीका लगानीकर्ताले कमाएका छन्। खास गरी उत्पादन तथा प्रशोधन र होटल समूहमा आकर्षण देखिँदा पाल्पा सिमेन्टसहित 5 कम्पनीको मूल्य 10%ले बढ्यो। ठूला पुँजी भएका कम्पनीको प्रभावले नेप्से उकालो लागे पनि बैंकिङ, विकास बैंक र बीमा लगायतका उपसमूह भने सामान्य अङ्कले ओह्रालो लागेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धानका लागि पक्राउ परेका 817 जना आरोपीको भिडियो कन्फरेन्स मार्फत म्याद थप गरेको छ। पुस 23 यता प्रविधिको प्रयोग गर्दै अदालतमा भौतिक उपस्थिति बिना नै यो प्रक्रिया अघि बढाइएको हो। जेनजी प्रदर्शनका क्रममा सवारी तोडफोडमा संलग्न 55 जनालाई एआई क्यामेराको सहायताले पहिचान गरी पक्राउ गरेको एसपी पवन भट्टराईले जानकारी दिए। सुरक्षा सुदृढ पार्न तालिम प्राप्त कुकुर र सीसीटीभी सर्भिलेन्स बढाइएको छ। साथै मुद्दा मिलाइदिने बहानामा ठगी गर्ने बिचौलियाहरूलाई समेत नियन्त्रणमा लिएर प्रहरीले कानुनी कारबाहीको दायरामा ल्याएको छ।
गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा रौतहट कारागारबाट भागेका कैदी केदार परियारलाई कास्की प्रहरीले पोखराबाट पक्राउ गरेको छ। हाटनाता जबरजस्ती करनी मुद्दामा 25 वर्ष कैद सजाय पाएका 30 वर्षीय परियारलाई पोखराको पृथ्वीचोकबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ओडा प्रहरी कार्यालय बैदामको टोलीले उनलाई पक्राउ गरी कास्की कारागार चलान गरेको छ। रौतहटको डुमडिया गाउँपालिकाका बासिन्दा परियारले अझै 18 वर्ष 4 महिना कैद सजाय भुक्तान गर्न बाँकी रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनलाई आवश्यक कानुनी प्रक्रियाका लागि कारागार पठाइएको हो। काठमाडौँ प्रहरीले गुण्डागर्दी र आपराधिक गतिविधिमा संलग्न 1097 जनाको विस्तृत प्रोफाइल तयार पारेको छ। सेफ्टी काठमाडौँ अभियान अन्तर्गत तयार पारिएको यस प्रोफाइलमा अभियुक्तहरूको फोटो, पेसा, आपराधिक रेकर्ड, सम्बन्ध र पारिवारिक पृष्ठभूमि समेटिएको छ। एसपी पवन कुमार भट्टराईका अनुसार यसले अपराधीहरूको निगरानी र तत्काल कानुनी कारबाहीमा सहयोग पुर्याउनेछ। प्रहरीले हालै 195 जनालाई पक्राउ गरेकोमा 24 जना गुण्डागर्दी पृष्ठभूमिका छन्। विगतमा पटक पटक पक्राउ परेका र सामाजिक सञ्जाल मार्फत सङ्गठित हुनेहरूलाई लक्षित गर्दै प्रहरीले यो कडा सुरक्षा नीति अपनाएको हो। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा अपराजित रहँदै उपाधि हात पारेको छ। वीरगञ्ज स्थित नारायणी मैदानमा शुक्रबार भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। सुदूरले दिएको 161 रनको लक्ष्य आर्मीले 34.3 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। आर्मीका लागि इमरान शेखले 46 र बसिर अहमदले 45 रन योगदान गरे। यसअघि ब्याटिङ गरेको सुदूरका अशोक धामीले 43 रन बनाए पनि टोली 161 रनमा समेटियो। बलिङतर्फ आर्मीका साब आलम र आकाश चन्दले समान 3-3 विकेट लिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको शान्ति सम्झौताका लागि आफू स्वयं इस्लामाबाद जान सक्ने बताएका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै उनले पाकिस्तानी नेतृत्वको प्रशंसा गर्दै इरान युद्ध चाँडै अन्त्य हुनुपर्नेमा जोड दिए। हाल पाकिस्तानका फिल्ड मार्शल असिम मुनिर र गृहमन्त्री मोहसिन नकवी शान्ति प्रक्रियाका लागि तेहरानमा छन्। यसअघि इस्लामाबादमा अमेरिका र इरानबीच भएको 21 घण्टा लामो छलफल निष्कर्षविहीन बनेको थियो। ट्रम्पले इरानसँगको वार्ता पुनः सुरु हुन सक्ने र शान्ति प्रक्रियामा लामो प्रगति भइरहेको दावी गर्दै युद्ध रोक्नुपर्ने धारणा राखेका हुन्। इजरायल र लेबनान बीच 10 दिने युद्धविराम लागू हुन ठिक अघि इजरायली सेनाले दक्षिणी लेबनानमा भीषण हवाई आक्रमण गरेको छ। आक्रमणमा परी चिकित्साकर्मीसहित धेरै मानिस हताहत भएका छन्। इजरायली युद्ध विमानले लितानी नदीको काश्मीय पुल पूर्ण रूपमा ध्वस्त पार्दै दक्षिणी क्षेत्रलाई बाँकी देशबाट अलग गर्ने प्रयास गरेका छन्। हिजबुल्लाहले पनि इजरायली सैन्य लक्ष्यमा रकेट प्रहार गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले युद्धविरामको घोषणा गरे पनि इजरायली स्थल र वायुसेनाले हिजबुल्लाहका पूर्वाधार र सशस्त्र कर्मचारी लक्षित कारबाही अन्तिम समयसम्म जारी राखेका थिए। म्यानमारको सैन्य नेतृत्वले 4335 कैदीहरूलाई आम माफी वा सजाय कटौतीको घोषणा गरेको छ। नयाँ राष्ट्रपति मिङ आङ ह्वाइङले पदभार ग्रहण गरेपछि चलेको यो ठूलो कदम अन्तर्गत 179 विदेशी नागरिकलाई समेत रिहा गरी देश निकाला गरिनेछ। यस निर्णयबाट सन् 2021को सैन्य कुपपछि हिरासतमा रहेका पूर्व राष्ट्रपति बिन मिन्टले पूर्ण माफी पाएका छन् भने आङसान सुकीको सजायमा भारी कटौती गरिएको छ। मृत्युदण्डको सजायलाई आजीवन कारावासमा र आजीवन कारावासलाई 40 वर्षमा रूपान्तरण गरिएको छ। यद्यपि धेरै राजनैतिक कैदीहरूको अवस्थाबारे स्पष्ट नभएको भन्दै मानवाधिकारवादी समूहहरूले सरकारको दमनकारी नीतिको अझै आलोचना गरिरहेका छन्। आजका लागि अन्तिम समाचार। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले लेबनानमा भएको हालैको युद्धविरामको स्वागत गर्दै मध्यपूर्वमा दीर्घकालीन शान्ति स्थापनाका लागि ऐक्यबद्धता जनाएका छन्। शुक्रबार सामाजिक सञ्जाल मार्फत उनले लेबनानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताप्रति पाकिस्तानको अडिग समर्थन रहने प्रतिबद्धता व्यक्त गरेका हुन्। शरीफले यस शान्ति प्रक्रियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाह गरेको कूटनीतिक भूमिकालाई सजग र विवेकपूर्ण भन्दै उच्च प्रशंसा गरेका छन्। क्षेत्रीय स्थायित्वका लागि भइरहेका प्रयासहरूमा पाकिस्तान सधैँ सहयोगी रहने उल्लेख गर्दै उनले यस कदमले भविष्यमा स्थायी शान्तिको बाटो खोल्ने विश्वास समेत प्रकट गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।